हेर्नु यहाँ धुन्छ अब ढुवार। यिनले त मेरो पनि माटोमै मिलाउने भयो।
आफ्नो भ्यूमा होइन फ्युचर वाइफलाई तपाईँले
त्यो होइन नि त दाइ, अलिकति मान्छे बन्यो कि मर्द बन। हाम्रा बाजेहरू पुस्ताहरू उहाँको कसम 5-6 वटा बिहा गर्थ्यो अरे, तब पनि ठाउँमा राख्थ्यो अरे।
मलाई त
आफ्नो कन्ट्रोलमा छैन त के यो भयो त यार दाइ।
केही भयो। So guys, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। So guys, welcome back to our new vlog. अरू
जाऊ पातो बेलो सुनको जाऊ
जाऊँ पछाडितिर जाऊँ न, हाम्रो यहाँ स्कुलमा वार्षिक उत्सव भएको छ, हेरौँ न।
जुम गरेर कतिको क्यामेरा आउँछ हेर,
सो गाइज, हाम्रो यहाँ चाहिँ हाम्रो स्कुलमा हेर्न सक्नुहुन्छ वार्षिक उत्सव भइरहेको छ आज होइन। आज चाहिँ स्कुलको एनिभर्सरी, जन्मदिन जे भने नि हुन्छ। सो हामी पनि यहाँ पढेको स्कुल होइन।
त्यहाँ उभिएर गर न दामी आउँछ कि
मैले स्कुल छोडेको एक साल भयो र दाइले स्कुल छोडेको कति साल भयो दाइ?
धेरै भयो यार, 7-8 वर्ष भयो।
धेरै भएन। नाचेको त के होइन, बसेको मात्र देखे। ढोका लगाइदिनु, आवाज नोइज धेरै आउँछ।
काहीँ फेरि मरेको हुनुहुन्न, त्यहाँ गएर क्यामेरा फोकस गरेर के भन्छ, हेर्नु यहाँ धुन्छ अब ढुवार, हेर्नु यहाँ धुन्छ अब ढुवार।
के अरे
क्यामेरा फोकस गर्छ, हेर्नु यहाँ मान्छेहरू रोच्छन् यताउति भनेर। अस्ति हेरेको किन एउटा पोस्ट आएको थियो रोइदिनु लाग्यो, त्यसकोमा कतिले यो बनायो मजाक उडाएको थियो त्यसको क्यामेरा, ए खतम बनाउँछ।
खै मैले हेरेन, त्यति फलो गर्दैन म। त्यस्ता मान्छे कहाँ भेटिन्छ थाहा हाम्रो नेपालमा? त्यस्ता भए त्यस्ता अरू को को छन् भन्नु त?
चोडेका मान्छे भन्छन् त्यो।
चोरिएका मान्छे त्यस्ता को को छन्?
एकदम चोडिएका के यस्ता यी कस्ता छन् यी पोस्टर हेर कस्तो छ, चोडिएको यो पोस्टर।
कसलाई भन्न खोज्नु भयो खासमा दाइले?
यो मास्कवालालाई हेर्नु कस्तो चोडिएको छ, हेर त मास्कै नखोल्ने,
उता गर न क्यामेरा फोकस गर,
ल ल भन्नु भन्नु ल भन्नु भन्नु न।
यो मास्कै खोल्दैन, यो कस्तो चोडिएको छ हेर त। त्यो अनुहार त्यहाँ त फोकस गर्छ बाबु, त्यसलाई फोकस हेर त ऊ कस्तो चोडिएको।
त्यहाँ गएर तिनको डिटेल निकालेर तिनको तलबाट माथि भने के के भन्न खोज्छन् तिनको पुरा निधि खुदी गरेर गएर जाऊ त।
तपाईँ सोध्नु न, तपाईँले सोध्नु, म क्यामराम्यान, म क्यामेरा हल्लाउँछु म।
के सोधौँ यार यिनलाई, सोध्ने के नै छ, उल्टा मरेका मान्छेलाई मैले मार्न चाहन्न कि उनी दुखी आत्मालाई जोइटिङले त भइहाल्यो, अरू के नै गर्छु।
भाउजूलाई पठाउनु पर्ने हो। के अरे दाइ?
दुई यहाँ आइदिन् पुरा दोकानै हङ्गामा गरिदिन्छु नि भाउजूले यार, यिनलाई यार निधि खुदी गरेर बिचरा यिनको हालत त
हो र? धन्न त्यो जुङ्गा चाहिँ तान्न पाउनुहुन्न होइन, धन्न जुङ्गा तान्दैमा खत्तम।
खतम हो नि। अस्ति म गएको थिएँ खाना खान गएको थिएँ नि त, उनी हामी बसेका जाउँ भनेर गएको, साइडमा नल्कातिर लगेर पत्ता नै डङमा डङ आवाज आउनु थाल्यो, डङ डङ आवाज सुने मैले। त्यही त होला त अब यस्ता मान्छे त यार, तिम्रो जिन्दगी पनि हो क्या त यार, हुन्छ नि अलिकति लाइनमा राख्ने आफ्नै ठाउँमा राख्ने भनेको आफूले हो क्या, भनौँ न।
हो हो सही भयो। अहिले चाहिँ मलाई यस्तो
आफ्नो कन्ट्रोलमा छैन त के यो भयो त यार दाइ, कन्ट्रोलै भएन यो।
केही भयो हुँदै भयो
अलिकति हाम्रो खानदान तिमीले माटोमा मिलाउने भयो क्या, अरू के होइन। हामीले बाजे हाम्रा बाजेहरू पुस्ताहरू महाकसम 5-6 वटा बिहा गर्थ्यो अरे, तब पनि ठाउँमा राख्थ्यो अरे।
ठाउँमा होइन।
यिनले सब रिकर्ड तोडिदिन लाग्छन्, सब हाम्रोमा खानदानको माटोमा मिलाइदिनु लाग्छ। ड्याट यस्ता भयो यार।
यस्तालाई दाइ भन्नु भने
दाइ भन्न पनि अलिकति सरम लाग्छ यार भित्रभित्र क्या, बाहिर नभए
कोही मान्छे देख्यो भने ह्या को पो हो भनेर हिँड्नुहुन्छ होला होइन।
त्यस्तो मतलब यो विचार हुने भयो नि त, आउने भयो मान्छे। त्यो होइन नि त दाइ, अलिकति मान्छे भन कि मर्द भन, नामर्द नभन क्या, जोटिङले भन्नु नभन, बुझ्यो कि नै?
तिमी सम्झ्यौ?
सही हो। सुने अब यस्तो नि त दाइ, फेरि अब कस्तो कुरो भनेपछि तपाईँको पनि बिहे हुँदा अब होला होइन फ्युचरमा, हो कि नै? त्यसपछि यो भिडियो छ, त्यो भिडियो पनि हुनेछ बिहा गरिसके पनि, त्यसपछि हेरौँला है। तपाईँले कसरी राख्नुहुन्छ होला भन्नु, तपाईँले आफ्नो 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 भ्यूमा होइन फ्युचर वाइफलाई तपाईँले जस्तै दाइको जस्तै
त्यो हुँदैन, मेरो हुँदैन यो भाइ, त्यस्तो हुँदैन।
हुँदै हुँदैन।
अब कुनै सुख दुःखमा केही बिमारी भयो, दुःख परेपछि यो गर्नुपर्छ, त्यो हेल्प गर्नुपर्छ, यो प्रकृतिको नियम हो, त्यो गर्नु पर्यो, त्यो त कर्तव्य हो। अति पनि भएन कि, अति पनि भएन कि, अति यिनले त अति गरे नि त, त्यो त्यति त गर्छन् जो यो स्वाभाविक कुरो, यो सब गर्छन्, लोग्ने मान्छेहरू सबै गर्छन्, गर्दैनन् त।
अति अथवा च्यार अस्ति
यिनले त मेरो पनि माटोमै मिलाउने भयो यार। यी दाइ भन्न पनि अलिकति यो लाग्छ यार, मेरो हुन्छ नि अलिकति त्यस्तोमा मनमा त्यति यहाँ दुख्छ यार,
यहाँ दुख्छ, यहाँ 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 यसरी भन्नु न, यहाँ दुख्छ यहाँ।
उनको दुखिसक्यो यार, यिनले बुझ्नुपर्छ यार।
यति सानोको मान्छेको दिमाग घुस्यो, यिनको कहिले दुख्ने हो? बच्चा जस्तो दिमाग गरेर हुन्छ यार।
छँदै छैन कि त।
कोही बात नै, बिहे गरिसकेको थियो, राम्रो हो, गर्नुपर्छ होइन, हामीलाई खुसी लाग्छ, बिहे पनि राम्रै भयो भनौँ।
भात खान पाइन्छ बिहेमा,
बिहेमा भात त्यो
खसीको मासु खान पाइन्छ पोली पोली होइन।
त्यो सही छ, त्यो कोही बात नै।
Just fun.
अब भाउजू त मान्छे ठिकै हुन्, यिनले कन्ट्रोलमा राख्न सकेको छैनन् क्या। अब यस्तो हो नि त, अब यिनी मान्छे पनि ठाउँमा त ठिकै लाइनमा लागेछन्,
न अन्टी तक त खानु हुँदैन होइन, सुपारी पनि खानुहुन्न।
नसा त गर्दैनन् उनीहरू, एकदम स्वतन्त्र मान्छे हुन्।
त्यही कारणले त हो त, त्यही त हो त कमजोरी दाइको, कमजोरी त्यही हो।
तर यिनले कमजोरी त्यो भयो, एक क्वार्टर खाएर फेरि जहाँ गएपछि दिनुपर्छ दनक फेरि।
आहा पुरा फनन तारा देखिन्छ नि।
त्यसपछि हो कि त्यो एकैचोटि डाइरेक्ट यो आक्रमण गर्न मिल्दैन, त्यो घुमाइ फिराइ गर्ने हो कि लाइनमा लाउने हो, त्यो मनको रिस पोख्ने हो क्या। त्यो गर्न चाहन्छु, त्यो भन्न चाहन्छु म। यिनी बुझ्दैनन् क्या कुरा, सोझो धेरै भयो कि तिमी यार। अरू कुरोमा सोझो नभए यस्तो कुरामा तिमी लास्टै सोझो रहेछौ कि मान्छे। सोझो भए चाहिँ थाहा होला।
भयो भयो दाइ चुप्प लागिसक्नु भयो यार, धेरै गरिदिनु भयो जस्तो, मन दुखाइदिनु भयो जस्तो दाइको होइन। अब सोध्नु त खै दाइको मन दाइलाई।
अब यहाँ सुन न, अब यो पोस्ट नगर्नु, मेरो फेरि भाउजूले गाड फटाइदिनु मार्छ नि फेरि, विचार गर्नु फेरि। हामीले रमाइलोको लागि पनि यति दिन दाइ भाइमा बनाएको हल्का रमाइलोको लागि, पछि फेरि अपलोड गरिदियो भने मेरो बारेमा यस्तो भन्यो भनेपछि मेरो फेरि म त फसेपछि यिनको त राम धुलाई त अटोमेटिक हुनेछ।
अझै अझै फस्यो भन्न लाग्नु भयो, त्यत्रो त्यत्रो भन्नुभयो, अझै लाइनमा राख्छु भन्नुभयो, लास्टमा अझै फसेपछि त अझै चुटाइ खान्छ भन्ने पनि डर छ तपाईँलाई।
यहाँ यहाँ सुन, त्यो छोड्दै, त्यो चुटाएको कुरा होइन, यिनी त अटोमेटिक पिटाइ खाने, त्यो त ग्यारेन्टी तिमीलाई पनि थाहा छ।
अँ उसै पनि खाएँ
तिमीले त त्यस्तै पनि पिटाइ खाने, उसै यिनले खाने, म त्यसमा फस्न चाहन्न भनेको क्या।
हो।
अब तिमीले अस्ति अपलोड गर्दैन नि त भिडियो, तिमीलाई भन्न लागेको थियो नि, तिमी यति हरामी यताउति भन्ने कुरा
अँ भाउजूले भन्नु लाग्नुभएको थियो, किन मैले भने भाउजूलाई,
रमाइलोको लागि मात्र,
मैले भने अनि भाउजूलाई होइन चाहिँ हल्का फुल्का रमाइलोको लागि होइन, यादहरू पछि हेर्न पाइयो नि त, पछि हेर्न पाइयो भविष्यमा हामीले, त्यसैले चाहिँ हामीले बनाएको हो कि नै।
यादहरू ताजा हुन्छ हो।
त्यो बाहिरतिर चाहिँ ध्यान नदिउँ, को आइरहेछ को गइरहेछ भन्ने कुरो चाहिँ हेर्नु हुँदैन होइन। हामीले यता यता नै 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 कहीँ हामीले ध्यान जति यहाँ दिउँ।
उतापट्टि खाना खान्छ नि यार, के हुनु, हड्डी नै देख्छु त म त।
अनि
ए यहाँ सन्जीव यहाँ छिटो छिटो सन्जीव नि,
आफूले खाना खानुहुन्छ कि नै दाइ?
जाऊ जाऊ काम गर,
तपाईँले खाना खानुहुन्छ कि नै?
जाऊ जाऊ काम गर के, पछि प्रश्न गर्नु, पछि जवाब दिन्छु म। अहिले सिक्रीमा हेल्प गर्नु।
सन्जीव भने छिटो हुने।
अब यिनको दिमाग।
मै हुँ पकाउने सधैँ।